म्याग्दीको मालिका गाउँपालिका 7 को अर्कलादेखि मराङ खोलाको किनारै किनार 3 किलोमिटर सडक विस्तार गरेर मराङको बेसीमा पुर्याइएको छ। गाउँपालिका र जिल्ला समन्वय समितिद्वारा सञ्चालित अर्कला बेसी सडक आयोजना अन्तर्गत बेसीसम्म सडक पुर्याइएको हो। करिब 200 मिटर पहाडमा ट्र्याक खोल्न बाँकी भए पनि 3 ठाउँमा डाइभर्सन बनाएर बेसीसम्म सवारी सञ्चालन गर्न थालिएको छ।
कति बाटो माटो खन्दै र अहिले यो पालिकाको बजेटबाट हामीले पक्का पनि यो जसरी पनि हामीले यो 150 मिटर कडा चाहिँ खन्न सक्छौँ भन्ने ठुलो विश्वास पनि छ र सक्न पनि सकिन्छ।
आगामी असार महिनाभित्र बाँकी रहेको चट्टानी पहाडमा ट्र्याक बनाइसक्ने लक्ष्यसहित कामलाई तीव्रता दिइएको छ। सडक सञ्जालमा जोडिएपछि आवत जावतका साथै बिरामीलाई अस्पताल पुर्याउन, निर्माण र दैनिक उपभोग्य सामान ढुवानी तथा कृषि उपजको निकासीमा सहज भएको छ।
बाटो भएको छ। पहिला हामी हिँडेर एक दिनमा दरबाङबाट बेनी, बेनीबाट यहाँ आउन पनि गाह्रो हुन्थ्यो। अहिले बाटोले गर्दा चाहिँ हामी यहाँबाट बेनी जान आउनलाई एकदम सुविधा भइरहेको छ।
यसअघि मराङदेखि मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजार पुग्न 4 घण्टा पैदल हिँड्नुपर्नेमा सडक बनेपछि एकै घण्टामा पुगिने भएको छ। सडक निर्माण भएसँगै धौलागिरी गाउँपालिकाको मराङ, मल्क्वाङ र रघुगंगा गाउँपालिकाको कुइने खानी गाउँका 600 घरधुरी भन्दा बढी लाभान्वित भएका छन्। यो सडक निर्माणमा 3 करोड भन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा धौलागिरी गाउँपालिकाले 90 लाख र जिल्ला समन्वय समितिले 75 लाख रुपैयाँ विनियोजन गरेका छन्।
यसलाई माथि केन्द्र प्रदेशले पनि बजेट राखिरहेको छ। अहिले पनि 75 लाखले चाहिँ कार्य सम्पन्न भइसक्यो होइन। सँगसँगै हाम्रो पनि 90 लाखले चाहिँ काम गर्यो। दुईटा वडा भएको हुनाले यसलाई अब यो वडाबाट तोलतोलमा पुर्याउने बाटोहरू सडकहरू खन्नु छ।
चट्टानी पहाडयुक्त भूगोलमा सडक निर्माण गर्दा अधिक समय र लगानी लागेको प्राविधिकहरू बताउँछन्। अप्ठ्यारो भिर छिचोलेर गाउँमा सडक र गाडी पुग्दा स्थानीयमा छाएको उत्साहलाई कायम राख्न सडक उन्नति, नियमित सवारी सञ्चालनसँगै गाउँबाट निकासी गर्ने वस्तुको उत्पादनतर्फ पनि ध्यान दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।